भ्लगिङ स्टार्ट गर्न चाहनुहुन्छ भने सुरु गर्नुहोस्, आजदेखि, अहिलेदेखि सुरु गर्नुहोस्, माया ममता स्नेहको साथ। भ्लगिङ भनेको हेर्ने मान्छे नहोस्, तर भ्लगिङ आफ्नो सधैँ हाल्नुहोस्, सधैँ सपोर्टिङ हुन्छ। तपाईँ कस्तो लाग्यो मम्मी तपाईँलाई?
मिठो लाग्यो बाबु।
यता हेर्नुहोस्।
मिठो छ। अनि धन्यवाद।
ओहो हो, म
तिमीलाई शुभकामना, तिमीलाई राम्रो होस्।
म तपाईँको छोरा हुनु नै मेरो लागि ठुलो भाग्यको कुरा हो।
कान्छो।
साथीहरू, म के भन्न चाहन्छु भने यदि तपाईँ भिडियो भ्लगिङ बनाउन चाहनुहुन्छ, भ्लग बनाउन चाहनुहुन्छ, युट्युबमा हाल्न चाहनुहुन्छ भने यसरी मोबाइल लिनुहोस्, क्यामेरा अन गर्नुहोस् र भिडियो बनाउनुहोस् यसरी। Hello and welcome back again, नमस्ते, फेरि पनि स्वागत छ it's me Ankit भ्लग्समा। तपाईँहरू पनि सन्चो आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। मलाई धेरै खुसी लागेको छ तपाईँहरूको सपोर्ट, माया ममता र स्नेहको कारणले गर्दा म धेरै खुसी छु। हिजोको भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला, सपोर्ट गर्नु होला, माया देखाइदिनु होला। मैले हिजोको भिडियो पनि हालेको छु। मैले दिनको एउटा भिडियो सधैँ हाल्ने गरेको छु। बिहानदेखि बेलुका मैले सामान्य के गर्छु, कसो गर्छु र कति के के खान्छु त्यो पनि हाल्ने गरेको छु। अनि त्यो तपाईँहरूले हेर्नु होला, सपोर्ट गर्नु होला, माया देखाइदिनु होला। मलाई के लाग्यो भने मैले धेरै चिन्ता गरेँ।
Approximately 10 hours later.
मैले धेरै विचार गरेँ र धेरै सोचेँ, ओहो, यो भिडियो क्यामेरामा आउनु भनेको त ठुलो कुरा हो। यो यदि तपाईँ कतै प्रोग्राममा जानुहुन्छ, अब तपाईँ टिभीमा आउनुहुन्छ भने त्यसको लागि धेरै छनौट हुन्छ, धेरै प्रक्रिया हुन्छ, धेरै अनुसन्धान हुन्छ।
Oh my God! Wow!
त्यही भएले म यसरी आउनु पाउँदा म धेरै आफूले आफूलाई भाग्यमानी ठानेको छु। एकछिनपछि भेट्ने छु है त। यो भिडियो अन्तिमसम्म हेर्नु होला, माया ममता र स्नेह देखाउनु होला। एकछिनपछि भेट्ने छु, बाई बाई।
मजा नहीं आ रहा है।
दर्शकवृन्दहरू, हाम्रो यहाँ अब लन्चको टाइम भयो, लन्च होइन के अरे ब्रेकफास्ट, नास्ताको ब्रेकफास्टको समय भइसकेको छ।
नास्ता। ब्रेकफास्ट।
यहाँ रहेको छ दुध, यहाँ मम्मीले हालिदिनु भएको छ। यहाँ मलाई भिटामिनको लागि यहाँनिर एउटा छुट्टै पकवान रहेको छ। भारतमा चाहिँ यस्तो यस्तो खानेकुराहरू हुन्छ। मम्मी खाँदै हुन्छ। कस्तो लाग्यो मम्मी तपाईँलाई?
मिठो लाग्यो बाबु।
यता हेर्नुहोस्।
मिठो छ। अनि धन्यवाद।
ओहो हो,
तिमीलाई शुभकामना, तिमीलाई राम्रो होस्।
म तपाईँको छोरा हुनु नै मेरो लागि ठुलो भाग्यको कुरा हो।
मेरो कान्छो छोरा हो। तिमीलाई जन्माएर हुर्काएर मलाई गर्व छ। तिमीले केही गरेर खान्छौ, राम्रो छ।
Thank you mummy, thank you.
पढिरह, लेखिरह, राम्रो हुन्छ तिमीलाई।
म यस्तो आमा पाएर म धेरै भाग्यमानी छु। ओ my God,
शुभकामना छ बाबु तिमीलाई।
यति भन्ने आमा पाउन धेरै गाह्रो छ। म धेरै खुसी छु, म धेरै उ छु। मैले लक्ष्मण दाइलाई पनि भनेको छु। मैले बाबा मम्मीसँग कुरा गरेँ, मैले यस्तो भयो, म धेरै खुसी छु। तपाईँ जस्तो दाइ पाएँ, बुवा आमा जस्तो, भगवान् जस्तो बाबुआमा पाएँ, म धेरै खुसी छु भनेको। अनि र म अनि खुसी हुनुभयो, म त्यसमै पनि खुसी छु।
खत्तम। Bye bye, tata, good bye, गया।
दर्शकवृन्द साथीहरू, म के भन्न चाहन्छु भने भिडियो बनाउनलाई क्यामेरा चाहिन्छ भन्ने छैन, तर क्यामेरा भयो भने क्वालिटीको हुन्छ, राम्रो हुन्छ, सुन्दर हुन्छ, भने जस्तो एडभेन्चर गरेर खिच्न सकिन्छ। तर म के भन्न चाहन्छु भने मैले चाहिँ नेपालबाट इन्डिया मोबाइल भ्लगिङ गरेर आएको हो। यो तपाईँले के, मैले यो अहिले पनि भिडियो बनाउँदैछु, यो मोबाइलबाट बनाउँदैछु। तपाईँहरूले पनि सुरुवात मोबाइलबाट गर्न सक्नुहुनेछ र भिडियो बनाउन सक्नुहुनेछ र करोडौँ कमाउन सक्नुहुनेछ। युट्युब भनेको साझा फुलबारी हो। कसैले पनि भिडियो बनाउन सक्छ, कसैले पनि हाल्न सक्छ। त्यसमा कुनैलाई कसैलाई पनि कर दिनु पर्दैन, कसैलाई पनि कुनै फ्याक्ट्रीमा जानु परेन। आफूले भिडियो बनायो, एउटा च्यानल खोल्यो अनि त्यहाँ डालिदियो, ब्यास पुग्यो। यसरी गर्न सकिन्छ। मेरो पनि @AnkitVlogs5K रहेको छ, तपाईँले पनि हेर्न सक्नुहुनेछ।
तपाईँहरू जोइन गर्न सक्नुहुनेछ। त्यसैले युट्युब भिडियो बनाउनको लागि अथवा केही भिडियो बनाउनको लागि क्यामेरा चाहिन्छ भन्ने छैन। मोबाइलबाट पनि भिडियो बनाएर डाल्न सकिन्छ। तपाईँले सक्नुहुनेछ। हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्, म तपाईँको साथ छु। यति भन्दै यो भिडियो मैले यहीँ अन्त्य गर्न चाहन्छु। एकछिनपछि भेट्छु है त।
अङ्कित।
दर्शकवृन्द साथीहरू, आज चाहिँ हाम्रो यहाँ खानाको रूपमा रोटी, रोटी दिनुभयो आमाले, अझ थप आउनै छ यहाँ, फेरि कम खाए नभन्नु होला। अनि अरू खाँदैछु, मम्मीले थप्दैछन्। म यो तातो रोटी तल राख्छु। अनि यही दाल रोटी खाँदैछु। अब म इन्डिया फैजाबादको खाना यही हो। इन्डियामा चाहिँ धेरै रोटी चल्ने रहेछ। हाम्रो नेपालमा चाहिँ चामल भन्थ्यो, चामलै मात्र, खालि चामलै मात्र खाने। मिठा है, बहुत मिठा। बहुत अच्छा है। यो ऊ छ छैन मम्मी? कागती निचाइदिनु न। बहुत मिठो। दर्शकवृन्दहरू, मेरो भिडियो चाहिँ सामान्य हुनेछ। म बिहानदेखि बेलुकासम्म के गर्छु त्यही भिडियो हाल्नेछु। तपाईँले माया देखाइदिनु होला, सपोर्ट गर्नु होला। दर्शकवृन्दहरू, साथीहरू, सपोर्ट गर्नुहोस्। मैले चाहिँ के कस्तो भिडियो बनाउँछु भने, भ्लग बनाउँछु भने, ए सलाद पनि आएको छ भने, कस्तो भिडियो बनाउँछु भने मेरो डेली लाइफमा बिहानदेखि बेलुकासम्म के हुन्छ, बेलुका 5 बजे अपलोड गर्नेछु भिडियो। हेर्नु होला, सपोर्ट गर्नु होला, माया देखाइदिनु होला। जे हुन्छ, जे बित्छ त्यही देखाउँछु म। ओरिजिनल भ्लग, देखावटी होइन। यो चाहिँ कागतीको रस। आहा, अरू जस्तो देखावटी होइन म अरूभन्दा छुट्टै छु, डिफ्रेन्ट छु। र अरूलाई खुस बनाउनु होइन कि म आफै खुस हुन जे पनि गर्नेछु, आफ्नो परिवारको लागि गर्नेछु र आफ्नो परिवार खुसीको लागि गर्नेछु। बिहान बिहानै यहाँ चाहिँ पानी परेको छ। हामी यहाँ आगो ताप्दैछौँ। यस्तो यस्तो नजारा छ। ओ my God. साथीहरू, म चाहिँ खाना खाएर भर्खर ब्रुस गरेर भर्खर आएर बसेको छु। म भ्लगिङ गर्दाखेरि के को आवश्यकता पर्छ? मैले चाहिँ के भन्न चाहन्छु भने मोबाइलबाट पनि भ्लगिङ गर्न सक्नुहुन्छ। मैले पहिला पनि भनेको थिएँ, तपाईँले मोबाइलबाट भले भ्लगिङ गर्न सक्नुहुन्छ, पछि क्यामेरामा जान सक्नुहुन्छ। यदि तपाईँसँग पैसो छ भने, क्यामेरा किन्न सक्नुहुन्छ भने क्यामेराबाट बनाउँदा पनि हुन्छ। जेले गर्छ, डोले गर्छ। जे चाहिन्छ, डो चाहिन्छ, पैसो चाहिन्छ। इफ आपके पास पैसा है तो आपके पास सब कुछ है, इफ आपके पास पैसा नहीं तो कुछ भी नहीं भनेर भन्थ्यो। अनि के भन्छ अरे, जसको हातमा, के भन्छ अरे, जिसके पास गेडा है उसका पास सब कुछ है भन्थ्यो। के नेपालीमा के को भन्थ्यो, मैले बिर्सेँ अहिले चाहिँ। ल, पछि भेट्छु है त।
Are you comedy me?
साथीहरू, म के भन्न चाहन्छु भने, यदि तपाईँ भिडियो भ्लगिङ बनाउन चाहनुहुन्छ, भ्लग बनाउन चाहनुहुन्छ, युट्युबमा हाल्न चाहनुहुन्छ भने यसरी मोबाइल लिनुहोस्, क्यामेरा अन गर्नुहोस् र भिडियो बनाउनुहोस्। यसरी भिडियो बनाउनुहोस्, तर यो अगाडिको भन्दा पनि पछाडिकोलाई फोकस गर्नुहोस्। पछाडि गरेर यसरी यसरी बनाउँदै हिँड्नुहोस्। अनि यसरी यता फर्काउनुहोस्। यसरी भन्दाखेरि चाहिँ पछाडिको राम्रो क्यामेरा आउँछ, तपाईँले भ्लगिङ गर्न सक्नुहुन्छ, राम्रो छरितो हुन्छ। यदि तपाईँसँग क्यामेरा छ भने, मल्टिमिडिया क्यामेरा छ भने, सानो सानो DJI को, पोको, गोप्रो क्यामेरा छ भने त्योबाट पनि युज गर्न सक्नुहुन्छ, तर त्यसको लागि पैसा चाहिन्छ। यदि पैसा छैन भने तपाईँले यसरी मोबाइलबाट, मोबाइलको पछाडिको क्यामेराबाट भ्लग बनाउनुहोस्। अठाउन पनि यसरी अठाउनुपर्छ, घुमाउन पनि सजिलो, यसरी यसरी युज गर्न सक्नुहुन्छ र तपाईँले भ्लग बनाउन पनि सक्नुहुन्छ। यति भन्दै यो भिडियो यहीँ अन्त्य गरिदिन्छु है त।
समझ रहे हो आप? समझ रहे हो ना? बस यही है।
साथीहरू, यदि तपाईँ पनि भ्लगिङको सुरुवात गर्दै हुनुहुन्छ भने मलाई सम्झिनु होला। म चाहिँ अहिले छतमा आएको छु, बसिरहेको छु, मम्मी पनि हुनुहुन्छ यहाँ। अनि यदि भ्लगिङ गर्न चाहनुहुन्छ भने सुरु तपाईँको मोबाइलबाट गर्नुहोस् र सजिलो पनि हुनेछ, इजी पनि हुनेछ। यदि यसरी भ्लगिङ भिडियो अन गर्नुहोस्, यस्तो गरेर उठाउनुहोस् अनि पछाडि क्यामेराबाट बनाउनुहोस्, भिडियो राम्रो आउनेछ, भिडियो बनाउन सहज पनि हुनेछ। तपाईँसँग पैसा छ भने यदि तपाईँसँग होइन एकचोटि यदि तपाईँसँग पैसा छ भने तपाईँले क्यामेरा किनेर पनि गर्न सक्नुहुन्छ। DJI को, गोप्रो, एनी DSLR कुनै पनि क्यामेरा किनेर भिडियो बनाउन सक्नुहुन्छ। यदि पैसा छ भने, मनी छ भने तपाईँ गर्न सक्नुहुन्छ। यसरी भिडियो बनाउनुहोस्, यसरी गर्नुहोस्, यसरी चलाउनुहोस्, यसरी बनाउनुहोस्, यसरी बनाउनुहोस्, सजिलो हुन्छ, सहज हुन्छ। तपाईँले म के भन्न चाहन्छु भने यदि तपाईँसँग पैसा छैन भने तपाईँले भ्लगिङ चाहिँ मोबाइलबाट गर्न सक्नुहुन्छ र स्टार्ट पनि गर्न सक्नुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने भ्लगिङ स्टार्ट गर्नुहोस् र पैसा कमाउनुहोस्, लाखौँ लाख पैसा भ्लगिङबाट। अहिलेलाई म यो भिडियो यहीँ अन्त्य गरिदिन्छु है त। म चाहिँ यहाँ हिन्दू मन्दिर आएको थिएँ, अहिले बन्द रहेछ। अहिले मैले दर्शन गरेँ, अब म फरक माथि उता घुम्न जाँदैछु। अब यसको लागि केही टाइम लाग्नेछ। हिन्दू मन्दिर भनेको चाहिँ धेरै राम्रो कुरा हो। हिन्दू मन्दिर चाहिँ धेरै राम्रो छ। म अनि हिन्दू नेपाल अनि नेपाल बाहिर चाहिँ यसरी हिन्दू मन्दिर भेटाउनु अनि दर्शन गर्नु, पूजा गर्नु चाहिँ धेरै राम्रो कुरा हो। मम्मी र म चाहिँ यसरी हिँड्दैछौँ। कसरी हिँड्ने रे मम्मी, सिकाइदिनु ल। कसरी हिँड्ने रे देखाइदिनु, देखाइदिनु। हामी चाहिँ मन्दिर गएर आयौँ, मन्दिर गएर र अनि हामी चाहिँ हिँड्दैछौँ। फेरि हिन्दू मन्दिर भनेपछि अलि अचम्मको हुन्छ, फ्याटा फ्याटा हात चलाएर हिँड्नुपर्छ भनेर मलाई भन्नुभयो मम्मीले। अनि यस्तो यहाँ चाहिँ के फ्याक्ट्रीहरू छ, के को भन्दाखेरि ब्रेड फ्याक्ट्री, ब्रेडलाई के भन्छ अरे, ब्रेडलाई पाउरोटी फ्याक्ट्री छ यतातिर चाहिँ।
ब्रेड। पाउरोटी।
अचम्मै बाटोहरू बन्दैछ, अचम्मको छ यो। कस्तो बोर भइरहेको छु म। हो, कस्तो आकाश नि बन्द भएको छ यो बादलले गर्दाखेरि। बादलले गर्दाखेरि यो आकाशहरू बन्द भएको छ, हिँड्न पनि गाह्रो मुस्किल भएको छ मलाई। ओ my God. हामी चाहिँ भर्खर हिन्दू मन्दिर गएर आयौँ, भर्खर घुमेर आएको, धेरै मजा आयो। अनि के भन्न चाहन्छु भने मन्दिर चाहिँ जानुपर्छ, आस्था राख्नुपर्छ मन्दिरमा, आफ्नो आशा राख्नुपर्छ, माया ममता स्नेह हुनुपर्छ। हिन्दू मन्दिर हुनु पनि ठुलो कुरा हो। इन्डियामा छ, गएर भर्खर आयो, धेरै मजा आयो। अनि यदि तपाईँ भ्लगिङ स्टार्ट गर्न चाहनुहुन्छ भने सुरु गर्नुहोस्, आजदेखि अहिलेदेखि सुरु गर्नुहोस्, माया ममता स्नेहको साथ। भ्लगिङ भनेको हेर्ने मान्छे नहोस्, तर भ्लगिङ आफ्नो सधैँ हाल्नुहोस्, सधैँ सपोर्टिङ हुन्छ, तपाईँको पछि भिडियो हेर्ने आउँछन्। यदि तपाईँ एक दिन चल्नुभयो भने, यदि एक दिन तपाईँ चल्नुभयो भने तपाईँको पछिको भिडियोहरू पछि मान्छेले आफै हेर्दै जानेछन्, खोज्नेछन् तपाईँलाई। त्यसै भएले तपाईँ भ्लगिङ गर्न सुरु गर्नुहोस्, स्टार्ट गर्नुहोस्, म तपाईँको साथमा छु भन्दै यो भिडियो यहीँ अन्त्य गर्छु। Thank you, thank you so much.